तपाईँहरूलाई देख्न पाउँदा म चाहिँ अत्यन्तै आशिषित भएको छु। यस ठाउँमा आउन पाउनु अत्यन्तै सुनौलो अवसर हो र यो परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि हामी यस ठाउँमा छौँ। अनि हामीसँग पास्टर सुरेन्द्र सर हुनुहुन्छ अनि उहाँ चाहिँ अद्भुत परमेश्वरको वचनको मानिस हुनुहुन्छ, जसले तपाईँहरूको निम्ति वास्ता गर्नुहुन्छ, परमेश्वरको वचनबाट सिकाउनुहुन्छ तपाईँहरूलाई र तपाईँहरूको निम्ति हरेक बिहान उहाँले प्रार्थना गरिदिनुहुन्छ। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो र उहाँको निम्ति हामी र एकअर्काको निम्ति ताली बजाएर एकचोटि फेरि धन्यवाद दिँदछौँ। अनि हामी नयाँ वर्षमा छौँ अनि आफ्नो छिमेकीलाई भन्नुहोस् तपाईँ आज अत्यन्तै सुन्दर देखिनु भएको छ। अनि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। त्यसकारण जीवनमा कहिले पनि निराश नहुनुहोस्, किनकि प्रभुले तपाईँलाई अनन्त जीवन दिनुभएको छ। अनि जीवनमा कहिले पनि दुखी नहुनुहोस्, किनकि परमेश्वरले तपाईँलाई नयाँ जीवन दिनुभएको छ। अनि जुन जीवन अरू अविश्वासीहरूसँग छैन प्रियहरू, यो चाहिँ अत्यन्तै सुन्दर कुरा। आउनुहोस् हामी यूहन्ना 3 अध्यायको 3 पदलाई पढ्नेछौँ। बाइबल छ भने हेर्न सक्नुहुन्छ, छैन भने अगाडि स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, छैन भने पनि सुन्न सक्नुहुन्छ। येशूले जवाब दिएर उनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। त्यसपछि हामी प्रकाश 21 अध्यायको 5 पदलाई पढ्नेछौँ र यहाँ यसरी लेखिएको छ, अनि त्यस सिंहासनमाथि बस्नुहुनेले भन्नुभयो, हेर म सबै कुराहरू नयाँ बनाउँछु। अनि उहाँले मलाई भन्नुभयो, लेख, किनकि यी वचनहरू सत्य र विश्वासयोग्य छन्। प्रभु हामी धन्यवाद दिन्छौँ अनि यो समय तपाईँको हातमा राख्दछौँ। प्रभु अब पवित्र आत्माले हामीलाई सिकाउनुहोस्, बुझाउनुहोस् अनि तपाईँले सहायता गर्नुहोस्। माग्छौँ येशू प्रभुको नाउँमा। अनि विशेष गरेर हामी विश्वासी भएको कारणले गर्दाखेरि हामीले धेरै कुराहरू थाहा पाउन आवश्यक छ। अनि हामीलाई यो कुराहरू बताइएको छ, बाइबलले स्पष्ट रूपमा बताइसकेको छ। अनि यसको निम्ति हामीले थाहा पाउन आवश्यक छ र त्यसमध्ये आज हामी तीनवटा कुरालाई थाहा पाउनेछौँ। अनि पहिलो कुरा भनेको मैले नयाँ जन्म पाएको छु अथवा हामीले नयाँ जन्म पाएका छौँ। अनि दोस्रो कुरा हामी नयाँ सृष्टि हौँ, म नयाँ सृष्टि हौँ। अनि तेस्रो कुरा हामीसँग सबै कुराहरू नयाँ हुनेछन्। अनि यो कुरालाई हामी छोटकरीमा व्याख्या गर्नेछौँ। पहिलो कुरा जुन यूहन्ना 3 अध्यायको 3 पदमा हामीले भर्खरै पढ्यौँ। अनि यस समयमा येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि संसारमा जिउँदै हुनुहुन्थ्यो, यो संसारको वास्तविक इतिहासमा हुनुहुन्थ्यो। अनि उहाँले चिन्ह चमत्कार गर्नुभएको थियो। अनि त्यो समयमा एउटा निकोदेमस भन्ने एउटा यहुदी शासक थिए र उनी एउटा शिक्षक पनि थिए आफै न। अनि उनी येशू ख्रीष्टले गरेका चिन्ह चमत्कार देखेर अनि आउँछन्। अनि येशू ख्रीष्टलाई राति एकान्तमा आएर येशू ख्रीष्टलाई सोध्दैछन्, अनि नयाँ जन्म पाउनुको निम्ति के गर्नुपर्छ? अनि येशू ख्रीष्टलाई सोध्दैछन्। अनि येशू ख्रीष्टले जवाब दिएर भन्नुहुन्छ, कोही मानिस नयाँ गरी जन्मेन भने ऊ स्वर्गको राज्यमा प्रवेश गर्न पाउँदैन। अनि कसरी नयाँ जन्म पाउने? अनि यो प्रश्नमा उनी शिक्षक छन् र पनि उनलाई यो विषयमा थाहा छैन। याद गर्नुहोस् त, आज बुद्धिमान मानिसहरूले, संसारमा डाक्टर पढेका मानिसहरूले, इन्जिनियर पढेका, पिएचडी पढेका मानिसहरूले अनि सामान्य रूपमा बाइबल बुझ्न सक्दैनन्। अनि बाइबल एउटा साधारण व्यक्तिले बुझ्न सक्छ, जसले एउटा विश्वासीले, जसले येशू ख्रीष्टलाई विश्वास गरेको छ। अनि बाइबल बुझ्नको निम्ति परमेश्वरको सामर्थ्यको आवश्यक छ, पवित्र आत्माको सामर्थ्यको आवश्यक छ। धेरै पढेर हामी बुझ्न सक्दैनौँ प्रियहरू। एउटा साधारण नपढेको व्यक्तिले पनि बाइबललाई बुझ्न सक्छ। यो चाहिँ जीवित वचन हो, अनि यो चाहिँ जीवित पुस्तक हो। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि निकोदेमसलाई येशू ख्रीष्टले भन्नुहुन्छ, नयाँ गरी जन्मिनुपर्छ तिमी। अनि कसरी जन्मिने त? के मानिस आमाको कोखमा गएर दोस्रोचोटि जन्मिने हो र भनेर निकोदेमसले सोध्दैछ। होइन, याद गर्नुहोस्, जसरी हामी मम्मीको कोखबाट एकचोटि यस संसारमा जन्मिन्छौँ र फेरि हामी नजन्मिन सक्दैनौँ, सधैँभरि जन्मियो, एकचोटि जन्मियो सिद्धियो। त्यसरी नै जुन दिन हामीले येशू ख्रीष्टमाथि व्यक्तिगत मुक्तिदाताको रूपमा येशू ख्रीष्टलाई ग्रहण गर्छौँ, स्वीकार गर्छौँ, प्रभु म एउटा पापी मानिस हुँ, तपाईँ मेरो पापको निम्ति क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा जीवित हुनुभयो, म पश्चाताप गर्दछु, मेरो जीवन तपाईँलाई सुम्पिँदछु, मलाई बचाउनुहोस्, मलाई मुक्ति दिनुहोस्, मलाई अनन्त जीवन दिनुहोस्, येशू प्रभुको नाउँमा आमेन भनेर जुन दिन हामीले येशूलाई ग्रहण गर्छौँ, विश्वास गर्छौँ, त्यही क्षण, त्यही समय हामी परमेश्वरको परिवारमा जन्मिन्छौँ। त्यही समय हामीले नयाँ जन्म पाएका छौँ। अब हामी परमेश्वरको परिवारमा जन्मेका छौँ, अब हामी स्वर्गकोमा जन्मेका छौँ, उहाँको परिवारमा। त्यसकारण एउटा विश्वासीले मुक्ति गुमाउन सक्दैन, एउटा विश्वासी नरक जान सक्दैन, कारण ऊ अब परमेश्वरको परिवारमा जन्मेको छ। याद गर्नुहोस् त, एउटा विश्वासी जब संसारिक भएर जान्छ होला, जिउँछ होला, तर उसले परमेश्वर दुखी हुनुहुन्छ, उसले इनामहरू गुमाउँछ, तर ऊ नरक जाँदैन, किनकि ऊ परमेश्वरको सन्तान हो। उसले नयाँ जन्म पाएको छ, ऊ येशू ख्रीष्टको रगतले किनिएको व्यक्ति हो। अनि हामी छुटकारा पाएका मानिसहरू हौँ, हामी मुक्ति पाएका मानिसहरू हौँ, हामी अनन्त जीवन पाएका मानिसहरू हौँ, हामी धर्मी ठहरिएका मानिसहरू हौँ, हामी पवित्र पारिएका मानिसहरू हौँ। याद गर्नुहोस् त, परमेश्वरको दृष्टिमा हामी बहुमूल्य छौँ। परमेश्वरसँग तपाईँहरू प्रत्येकको जीवनमा उद्देश्य र योजना छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा। अनि दोस्रो कुरा, हामी नयाँ सृष्टि हौँ, जुन कुरा दोस्रो कोरिन्थी 5:17 पदमा व्याख्या गरिएको छ। अनि त्यहाँ लेखिएको छ कि यसकारण कोही ख्रिस्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो। हेर, पुराना कुराहरू बितिगएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्। याद गर्नुहोस् त, अनि परमेश्वरले आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र समानतामा बनाउनु भयो। अनि परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर धर्मी हुनुहुन्छ, अनि परमेश्वर अनन्त हुनुहुन्छ, अनि परमेश्वर जीवित हुनुहुन्छ, अनि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ। अनि अनन्त परमेश्वरले मानिसलाई पनि अनन्तको निम्ति बनाउनु भएको थियो। तपाईँ र हामीलाई मर्नको निम्ति परमेश्वरले सृष्टि गर्नुभएको होइन। याद गर्नुहोस् त, हाम्रो जीवन चाहिँ लेख्ने कलम जस्तो छ। हामी मर्न चाहँदैनौँ जन्मिसकेपछि, तर दुःख लाग्ने कुरा एक दिन मर्नुपर्छ। अनि हामी रिसाउँछौँ, हामी डाहा गर्छौँ। याद गर्नुहोस् त, हामीलाई कसैले चोर्न सिकाउनु पर्दैन, झगडा गर्न सिकाउनु पर्दैन। याद गर्नुहोस् त, आदम र हव्वालाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो। अनि उनीहरू परमेश्वरको विरुद्धमा आज्ञा उल्लङ्घन गरे, पाप गरे, अनि यो संसारमा पापले प्रवेश गर्यो, मानव दौडमा पापले प्रवेश गरेको छ। अनि आज यो संसारमा देख्छौँ कुरीति, कुसंस्कारहरू, भ्रष्टाचारहरू, विभिन्न अनैतिकताहरू देखिरहेका छौँ हामीले। यो पापको असर हो प्रियहरू। त्यसकारण हामी यो संसार छोड्नै पर्छ। त्यो मृत्युबाट कसैले पनि बचाउन सक्दैन। यो सबैको वास्तविकता हो। अनि हामीले जीवनभरि कमाएको हाम्रो धन सम्पत्तिले बचाउँदैन, हामीले गरेको धर्मकर्मले बचाउँदैन, हामीले कमाएको सुना चाँदीले बचाउँदैन, न त हाम्रो शिक्षाले नै बचाउँदछ प्रियहरू। अनि त्यही मृत्युबाट बचाउनको लागि येशू ख्रिस्ट अनन्त परमेश्वर स्वर्गलाई छोडेर आजभन्दा 2000 वर्ष अगाडि कन्या मरियमको कोखमा जन्मनु भयो। उहाँले यसै पृथ्वीमा जिउनु भयो। साधारण रूपमा तपाईँ र हामी जस्तै यसै पृथ्वीमा हिँडडुल गर्नुभयो। तपाईँ र म जस्तै साधारण जीवन जिउनुभयो। उहाँलाई दुख्यो, चोट लाग्थ्यो, उहाँ रुनुभयो, उहाँ थाक्नुभयो, उहाँ भोकाउनुभयो, उहाँ तिर्खाउनुभयो। उहाँले हामीले भोग्ने सबै कुराहरू सहनुभयो, तर उहाँले कहिले पनि पाप गर्नु भएन। अनि हामी सबै मानिसको पापलाई लिएर उहाँ क्रुसमा टाँगिनुभयो, उहाँ चिहानमा गाडिनुभयो, अनि उहाँ मृत्युबाट जीवित हुनुभयो तेस्रो दिनमा। अनि उहाँ चाहिँ स्वर्गमा हुनुहुन्छ। त्यति मात्र होइन, उहाँ फेरि पनि यस संसारमा आउनुहुनेछ। उहाँ हाम्रो निम्ति ठाउँ तयार पार्न जानुभएको छ। अनि अब येशू ख्रिस्टले यो पुरानो संसार, पुरानो पापलाई, सम्पूर्ण कुरालाई लिएर उहाँले क्रुसमा सिद्ध्याउनु भयो र उहाँले नयाँ सृष्टि बनाउनु भयो प्रियहरू। अनि हामी चाहिँ नयाँ सृष्टि हौँ, हामी ब्रान्ड न्यू, परमेश्वरको निम्ति हामी युनिक हौँ, हामी विशेष हुनुहुन्छ। तपाईँ जस्तो कोही पनि छैन प्रियहरू, अरू कसैसँग तुलना नगर्नुहोस्। तपाईँ परमेश्वरको आँखाको नानी हुनुहुन्छ। याद गर्नुहोस् त, परमेश्वरले तपाईँलाई अनन्त प्रेम गरिएको व्यक्ति हुनुहुन्छ तपाईँ चाहिँ। अनि हामी साधारण व्यक्तिहरू होइनौँ, आफूलाई कमजोर नठानौँ कहिले पनि, साधारण नसोचौँ प्रियहरू। अरूले जेसुकै भने तापनि परमेश्वरको नजरमा हामी चाहिँ अत्यन्तै बहुमूल्य छौँ अनि हामी चाहिँ नयाँ सृष्टि हौँ। अनि यो नयाँ सृष्टि भएको कारणले अब म हिजो जाने ठाउँमा जान सक्दिनँ, किनकि म नयाँ सृष्टिहरू हुँ। याद गर्नुहोस् त, हामीले मुक्ति, अनन्त जीवन पाउनको निम्ति, स्वर्ग पाउनको निम्ति येशू ख्रिस्टले आफ्नो रगत बगाएर क्रुसमा सम्पूर्ण कुरा सिद्ध्याइसक्नुभयो। अब हामीले काम गर्न आवश्यक छैन, हाम्रो एक रुपियाँको आवश्यक छैन। सित्तैमा अनुग्रहद्वारा, विश्वासद्वारा हामीले मुक्ति पाएका छौँ, जसलाई हामी सिद्धिएको कार्य भन्छौँ। उहाँले आफ्नो बहुमूल्य रगतले किन्नुभएको छ हामी विश्वासीहरूलाई। यो चाहिँ सिद्धिएको कार्य हो। अनि म हिजो जाने ठाउँमा जान सक्दिनँ, किनकि म नयाँ सृष्टि हो। म हिजो पिउने कुराहरू पिउन सक्दिनँ, किनकि म नयाँ सृष्टि हो। याद गर्नुहोस् त, म हिजो बोल्ने फोहोर कुराहरू आज बोल्न सक्दिनँ, किनकि म नयाँ सृष्टि हो। याद गर्नुहोस् त, म एकअर्कालाई प्रेम गर्न सक्छु, किनकि म नयाँ सृष्टि हो। म आफ्नो शत्रुलाई पनि प्रेम गर्न सक्छु, किनकि म नयाँ सृष्टि हो। म एकअर्कालाई क्षमा गर्न सक्छु, किनकि म नयाँ सृष्टि हो। याद गर्नुहोस् त, क्षमा गर्न कति गाह्रो छ, एकचोटि गरेर हेर्नुहोस्। जब हामी परमेश्वरसँगको घनिष्ठ सम्बन्ध र सङ्गतिमा हुन्छौँ भने हामी एकअर्कालाई सजिलैसँग क्षमा गर्छौँ। तर जब हामी परमेश्वरसँगको सम्बन्धमा हुँदैनौँ, हामी क्षमा गर्न सक्दैनौँ, गाह्रो हुन्छ, तितोपना हुन्छ, रिस हुन्छ, कहलो हुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो प्रियहरू। र अन्तिम तेस्रो कुरा चाहिँ जुन हामीले अन्तिम पदमा पढ्यौँ, प्रकाश 21 अध्यायको 5 पदमा, सबै कुराहरू हाम्रो लागि नयाँ हुनेछ। याद गर्नुहोस् त विश्वासीहरू, हामी चाहिँ एफिसी 1:4 पदले बताउँछ हामी स्वर्गीय स्थानमा आत्मिक रूपमा आशिषित पारिएका छौँ। याद गर्नुहोस् त, कहिलेकाहीँ हामी भौतिक यो संसारको आशिष मात्र हेर्छौँ। तपाईँले यो संसार देख्दै हुनुहुन्छ, यहाँको बिल्डिङहरूलाई देख्नुहुन्छ, यहाँको धन सम्पत्तिलाई देख्नुहुन्छ, जति पनि यो सुन्दर प्रकृतिलाई देख्नुहुन्छ, यो एक दिन यसको समय छ प्रियहरू। एक दिन यो नष्ट पार्नुहुनेछ परमेश्वरले। यो पापले भरिएको संसारलाई येशू ख्रिस्टले अन्तिम न्याय गर्नुहुनेछ अनि यो संसारलाई अन्त्य गर्नुहुनेछ। तर याद गर्नुहोस् त, विश्वासीहरूको निम्ति यस्तो समय, यस्तो अवसर पर्खिएको छ कि हामी चाहिँ यस्तो ठाउँमा जान प्रवेश गर्न गइरहेका छौँ, जुन चाहिँ हाम्रो हातले बनाएको घर होइन। त्यहाँ भूकम्प जाँदैन प्रियहरू, त्यहाँ मृत्यु हुँदैन, त्यहाँ पाप हुँदैन, त्यहाँ दुःख कष्ट हुँदैन। हो, अहिले हामीलाई दुःख कष्ट छ, हामीलाई रोग बिराम छ, हामीलाई सङ्घर्ष छ, हामी काम गर्छौँ, हामी पसिना बगाउँछौँ, हामी मेहनत गर्छौँ, हामी दुःख कष्ट गर्छौँ, हामी विभिन्न परिस्थितिहरू समस्या हुँदै जानुपर्छ यो जीवनमा। तर याद गर्नुहोस् त, जति हामीले मेहनत परिश्रम गरे तापनि हाम्रो हृदय रित्तो छ, हाम्रो भित्र हृदय खाली छ, हामी सन्तुष्ट छैनौँ, हामी आनन्दित छैनौँ, हामीलाई अझै पुगेको छैन। किन थाहा छ? अनि बाइबलले बताउँदछ कि हामी श्रापको, पापको दासत्वमा बाँचिरहेका छौँ। याद गर्नुहोस् त। अनि त्यही पापबाट छुटकारा दिन येशू ख्रीष्ट यस संसारमा आउनुभएको थियो। याद गर्नुहोस् त। अनि हामी यस्तो संसारमा जाँदैछौँ जुन स्वर्ग हो, नरक वास्तविक छ, स्वर्ग वास्तविक छ। हामीले बारम्बार बाइबलले सिकाउँदछ। अनि स्वर्गमा जाँदैछौँ, अनि स्वर्गमा येशू ख्रीष्ट हाम्रो निम्ति ठाउँ तयार पार्न जानुभएको छ। तिमीहरूको हृदय विचलित नहोस्, म तिमीहरूको निम्ति ठाउँ तयार पार्न जानेछु र तयार पारिसकेपछि म तिमीहरूलाई लिन आउनेछु। याद गर्नुहोस्, उहाँले हामीलाई प्रतिज्ञा दिनुभएको छ। कारण किन? किनकि येशू ख्रीष्ट एकमात्र स्वर्ग जाने बाटो हुनुहुन्छ। याद गर्नुहोस् त। अनि हाम्रो निम्ति यस्तो ठाउँ पर्खिएको छ प्रियहरू, त्यहाँ मृत्यु हुँदैन, त्यहाँ हस्पिटल हुँदैन, त्यहाँ रोग बिराम हुँदैन, त्यहाँ दुःख कष्ट हुँदैन, त्यहाँ काम गर्नु पर्दैन, त्यहाँ रिस हुँदैन प्रियहरू, त्यहाँ पाप हुँदैन। त्यो ठाउँ हाम्रो निम्ति पर्खिएको छ। अनि त्यहाँ महिमित जीवन हुनेछ। हाम्रो शरीर पनि येशू ख्रीष्ट जस्तै महिमित शरीर हुनेछ प्रियहरू। अनि त्यो जीवन हाम्रो लागि पर्खिएको छ। अनि यसै कुराको निम्ति हामी यस संसारमा छौँ अनि परमेश्वरको आराधना गर्छौँ। हामी सत्य परमेश्वरको आराधना गर्छौँ, जीवित परमेश्वरको आराधना गर्छौँ। अनि उहाँ चाहिँ वास्तविक हुनुहुन्छ। अनि वचनहरू सत्य र विश्वासयोग्य छन्। अनि येशू ख्रीष्ट सत्य हुनुहुन्छ। अनि उहाँले कहिले पनि झुट बोल्न सक्नुहुन्न प्रियहरू। यो चाहिँ वास्तविकता। त्यसकारण कलस्सी 1 अध्यायको सरी 3 अध्यायको 1 देखि 3 पदले भन्दछ, यदि तिमीहरू ख्रीष्टसँगै जीवित पारिएका छौ भने माथिका कुराहरूमा मन लगा, पृथ्वीका कुराहरूमा होइन। याद गर्नुहोस् त। अनि बाइबलले बताउँदछ, जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन पनि हुनेछ। अनि हामी चाहिँ आजदेखि यो निर्णय गरौँ कि हामी अनन्ततामा जिउँ, अनि हामी अनन्ततामा जिउने मानिसहरू बन्न सिकौँ। अनि यो कुरालाई याद गरौँ कि म नयाँ जन्म पाएको मानिस हुँ, म नयाँ सृष्टि हुँ, अनि मेरो लागि सबै कुराहरू नयाँ छन्। आमेन।